सबैभन्दा पहिले आजको नागरिक दैनिक हेरौं। स्थानीय तह सर्वाधिक भ्रष्ट शीर्षकमा पहिलो खबर छापिएको छ। स्थानीय तहमा भ्रष्टाचार बढ्दै गएको तथ्याङ्कले देखाएको छ। भ्रष्टाचार नियन्त्रणका लागि भूमिका पाएको संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दर्ता गरेका मुद्दा संख्याले स्थानीय तहमा भ्रष्टाचार बढ्दै गएको देखाएको छ। बंगलादेशमा एमबीबीएस पढिरहेकाको प्रश्न, हामी विदेशी भएर दर्ता हुने कि नेपाली शीर्षकमा अर्को खबर छ। विद्यार्थी नेतृत्वको विद्रोहले बंगलादेशमा प्रधानमन्त्री शेख हसिनालाई सत्ताच्युत गरेको केही दिनपछि अल्पसंख्यक हिन्दू र बौद्ध धर्मावलम्बीमाथि भएको आक्रमणका कारण पीडित बनेका मेडिकल शिक्षा अध्ययनरत नेपाली विद्यार्थीको समस्या समाधानका लागि सरकारले गरेको पहल कूटनीतिक रूपमा कमजोर देखिएको छ। गाउँ बस्तीमा प्रदूषण फैलाउँदै चाइना कम्पनी शीर्षकमा अर्को खबर छापिएको छ। यस्तै अमेरिका र चीनसँग सैन्य अभ्यासमा नेपाली सेना शीर्षकमा पनि खबर छापिएको छ। नेपाली सेनाले एकैपटक दुई शक्तिशाली राष्ट्रका सेनासँग सैनिक अभ्यास गर्दैछ। नागरिक दैनिक पछि अब हामी आजको गोरखापत्र हेरौँ। गोरखापत्रले पनि अख्तियारको एक वर्ष 200 मुद्दा दायर, 8 अर्ब बिगो दाबी शीर्षकमा पहिलो खबर छापेको छ भने संसद अधिवेशन अन्त्य गर्न सिफारिस शीर्षकमा पनि खबर छापिएको छ। संघीय संसदको चालु अधिवेशन अन्त्यको सिफारिस भएको छ। यस्तै मङ्सिर 16 गते उपनिर्वाचन शीर्षकमा अर्को खबर छ। स्थानीय तहका रिक्त 39 पदका लागि आगामी मङ्सिर 16 गते आइतबार उपनिर्वाचन हुने भएको छ। पहिलो हुने गरी काम गर्न निर्देशन शीर्षकमा अर्को खबर छ। सूचना तथा सञ्चार प्रविधि मन्त्रालयका कर्मचारी तथा मन्त्रालय मार्फतका निकायका प्रमुखसँग आर्थिक वर्ष 2081-82 का लागि कार्य सम्पादन सम्झौता भएको छ। गोरखापत्रपछि अन्नपूर्ण पोस्ट हेरौँ। अन्नपूर्ण पोस्टमा कभर स्टोरी प्रधानमन्त्रीको जोड रेल सरकारी संयन्त्रको जहिल्यै झेल शीर्षकमा पहिलो खबर छापिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व पश्चिमदेखि उत्तर दक्षिण जोड्ने रेल निर्माणलाई प्राथमिकता दिन सम्बन्धित निकायलाई पटक पटक निर्देशन दिएका छन्। एकै वर्षमै अख्तियारमा झण्डै 27,000 उजुरी शीर्षकमा अन्नपूर्ण पोस्टले पनि खबर छापेको छ भने स्थानीय तहको उपनिर्वाचन मङ्सिर 16 गतेको खबरलाई अन्नपूर्ण पोस्टले पनि छापेको छ। हिमालय टाइम्स हेरौँ। अख्तियारमा करिब 27,000 भ्रष्टाचारका उजुरी, 8 अर्ब 40 करोड बढी उठ्यो बिगो शीर्षकमा पहिलो खबर छापिएको छ। यता हिंसा शब्दले प्रतिनिधि सभामा बन्यो अनिर्णयको बन्दी शीर्षकमा अर्को खबर छ। सत्तारूढ दल नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रबीच माओवादी हिंसा शब्द संसदीय कि असंसदीय भन्ने विवादले जनप्रतिनिधिमूलक सर्वोच्च निकाय संसद अनिर्णयको बन्दी बनेको छ। आइतबार दिउँसो 1 बजे बस्ने भनिएको प्रतिनिधि सभाको बैठकको राजनैतिक दलहरूबीच सहमति हुन नसक्दा स्थगित भएको छ। स्थानीय तहको उपनिर्वाचन मङ्सिर 16 गते गर्ने सरकारको निर्णय हिमालय टाइम्सले पनि खबर छापेको छ। यस्तै फेरि यो एमालेको बोली उपसभामुख हटाउने अडानबाट ब्याक हुने सत्ता पक्षको संकेत शीर्षकमा अर्को खबर छ। सत्तारूढ दलहरूले उपसभामुख इन्दिरा राणालाई हटाउने अडानबाट ब्याक हुने संकेत गरेका छन्। हिमालय टाइम्स पछि राजधानी दैनिक हेरौँ। अख्तियारमा एकै वर्षभित्र झण्डै 27,000 उजुरी शीर्षकमा पहिलो खबर छापिएको छ। यस्तै संसद बैठक बस्दै नबसे स्थगित शीर्षकमा पनि खबर छापिएको छ भने यता पेट्रोलमा 4 र डिजेल मट्टीतेलमा प्रति लिटर 5 रुपियाँले घट्यो शीर्षकमा पनि खबर छापिएको छ। पेट्रोलको मूल्य घटेको छ। राजधानी दैनिकपछि अब हामी आजको नयाँ पत्रिका हेरौँ। 5 वर्ष लाग्छ प्रहरी प्रयोगशालाको रिपोर्ट आउन शीर्षकमा पहिलो खबर छापिएको छ। अपराध अनुसन्धानमा सबुत प्रमाणको परीक्षण प्रतिवेदन आउन 5 वर्षसम्म लाग्ने गम्भीर अवस्था आएको छ। स्थानीय तहमा 39 पद रिक्त, 16 मङ्सिरमा उपनिर्वाचन शीर्षकमा नयाँ पत्रिकाले पनि खबर छापेको छ। यस्तै प्रहरीमा 30 वर्षीय सेवा अवधि हटाउन अर्थ मन्त्रालयको स्वीकृति, आइजिपीको उमेर अवधि 2 वर्ष थप शीर्षकमा खबर छापिएको छ।